नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चो भन्दा पनि बिसन्चो हुनुहुन्छ। उहाँ चाहिँ म चाहिँ सन्चै छु, मेरो पनि घुँडा त दुख्छ।
थोरै थोरै।
अनि आजको खानामा छ हाम्रो बिसन्चो हुनु भएर छोराले तिते करेला ल्याएर झोलवाला तिते करेला बनाइदिएको छु उहाँलाई। अनि तिते करेला अनि यो के अरे लट्टेको साग, कोपी र इस्कुस, अनि भात, मुसुरीको दाल, अनि यहाँ पापड छ, यहाँ रुखभन्टाको अचार। रुखभन्टा अस्ति काठमाडौँबाट आउँदाखेरि छोराले ल्याएको रहेछ। अनि कोपी पनि त्यसरी ल्याइदिएको, तिते करेला रुखभन्टा सबै त्यसरी ल्याइदिएको। अनि मसँग छ यहाँ रिङको दबाई। ल यतिखेर भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्ण मित्रजनहरूलाई स्वागत छ। आउनुहोस्, हामी दैनिक खानेकुराहरू खान्छौँ अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी ढिला नगरिकन खाना सुरु गर्छौँ, किनभने मलाई स्वास्थ्यमा अलिक गडबड भएको छ। त्यसैले हिजो बेलुकी खाना खाइएन, तैपनि बिहान जाउलो त खाएको हो, तर पनि भोक चाहिँ लागिरहेको छ खानेकुराहरू देखेर। ल साथीहरू,
पानी
पहाडे नै यो चामल कि मधेसी हो?
यही मधेसी हो त चाहिँ। तिते करेला र आलुको झोल भात तपाईँहरूलाई पनि हामी खायौँ। लट्टेको साग, लट्टेको साग त साह्रै मिठो हुन्छ, तर त्यसरी करेला चाहिँ साह्रै बिसाउनु हुन्छ। लो हुँदो रहेछ भन्दै थियो छोरा अस्ति नै, रुखभन्टाको अचार खानुहुन्छ आमा
अमिलो त अमिलो, यो बेग्लै खालको अमिलो हुन्छ नि त,
भन्दैछ, खान्छ हुँदैन भन्नु।
कहिलेकाहीँ त साह्रै मिठो हुन्छ, कहिलेकाहीँ एउटै चिज हो हजुर, कहिलेकाहीँ साह्रै स्वादिष्ट लाग्छ। सेन्ट साह्रै आएको थियो हजुर सुकुटीको। तिते करेला अघि सुरुमा त अब यस्तो मुख नमिठो भएको बेलामा कसरी खाउँला नि भनेको त तिते करेला मिठै हुने गरी पकाएकी रहेछन्। अनि त्यसमाथि यो रुखभेन्टाको अचार।
झोल्लाको तिते करेला भन्नुहुँदै थियो।
रेसिपी पनि हाल्नु नि भनेर भन्नुहुन्छ। अनि हाम्रोमा चाहिँ अलिक तालमेल किन मिल्दैन भन्नुहुन्छ भनेदेखि यिनले खाना बनाउँछिन्, म खिच्छु, अनि म खिच्ने मान्छे चाहिँ कहाँ पुगेको हुन्छु, म खाने बेलामा मात्रै आउँछु हुन्छु। अनि रेसिपी छुट्छ, रेसिपी शुद्धको हाल्नु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो, किनभने तपाईँहरूले देख्दाखेरि हामीले मिठो गरेर खाएको कसरी पाक्छ भन्ने कुरा चाहिँ तपाईँहरूसँग छुटिरहेको छ। प्रयास गर्नेछौँ अब हामी दैनिक कामहरूलाई पनि अलिक घटाउने प्रयासमा नै छौँ छन चाहिँ, तर के गर्नु, लोभी मन, यो लोभी मन मान्दैन। अनि म कामतिर लागिहाल्छु, यिनले कुन बेला पकाउँछिन् त्यो रेसिपी खिच्नै पाउँदिनँ, तर प्रयास गर्नेछु।
काम बढी भएर नि उहाँलाई रेस्ट नपुगेर बिरामी नै हुनुहुन्छ। हुन त अब भनौँ न दबाई खाएपछि बिरामी त हो नि होइन, दैनिक दबाई खानुहुन्छ अनि रेस्ट छैन। अनि उहाँ पनि रेस्ट गर्नुहुन्न, मलाई पनि रेस्ट हुँदैन। त्यहाँदेखि हिजो चाहिँ एकछिन म दिउँसो सुत्नु पाएर अलिक फ्रेस भएँ, नभए 4-5 दिनदेखिको म एकदम गलेर थकित भएको थिएँ। अब कसलाई भन्नु है, अब हजुरहरूलाई नै भन्नु पऱ्यो भन्दाखेरि अनि त्यही भन्दाखेरि हामी दुईजनाले सुन्ने हो,
एउटा सुन्ने एउटा सुनाउने,
सुनाउने।
तपाईँहरू बाहेक।
त कसलाई भन्नु र, दिउँसो पनि रेस्ट चाहिँ गर्नु भनेर भन्दो रहेछ नि त। अस्ति मैले त्यहाँ सुनेको थिएँ, एकछिन चाहिँ धेरै बेर चाहिँ होइन, मलाई एकछिन लगेर 5 मिनट जति यसो झपाउनु पायो भने एकदम फ्रेस हुन्छ। खाना ल्याइदिउँ।
अघि सुरुमा त पुग्दैन होला जस्तो लागेको थियो।
रेस्ट गर्नु पनि बच्चालाई धेरै रेस्ट, जमानी युवालाई 8 घन्टा अनि बुढाबुढीलाई पनि अलिक धेरै रेस्ट चाहिँदो रहेछ भन्दै अस्ति त्योमा सुनेको थिएँ मैले। बच्चाहरूलाई त 15 घन्टा, अहिले 12 घन्टा दिनरात गरेर 24 घन्टामा 15 घन्टा रेस्ट, बुढाबुढीलाई 10 देखि 12 भनेर भन्नुहुँदै थियो एकजना डक्टरै हुनुहुन्छ र।
ल साथीहरू, खानापिना खाइसक्यो। आजको खानापिना चाहिँ यिनले छिटो खाइन्। म चाहिँ बिरामी भए पनि आज पाकेको चिजहरू सबै मिठो लाग्यो अनि बिस्तारै स्वाद लिइलिकन खाएँ। तपाईँहरूले भने जस्तै साँच्चै मिठो। तपाईँहरूलाई कस्तो लाग्यो देख्दा, तर मलाई खाँदाखेरि आज साह्रै आनन्द लाग्यो, मिठो लाग्यो, बिस्तारै खाएँ।
बुवा आमा मासु चाहिँ खोइ भन्नुहुन्थ्यो अरे, मासु देखाइदियो कि मैले अघि। आमा बुवा
मासु खोइ भन्नुभएको थियो, मैले चाहिँ छोडिदिएँ। अरूले छोड छोड भन्दाखेरि चाहिँ नगर नगर भन्दा चाहिँ गरौँ गरौँ लाग्दो रहेछ, यो मन त्यस्तो हुँदो रहेछ अनि खाउँ खाउँ लाग्थ्यो। तर वास्तविक जीवनमा हेर्दै जाँदा, भोग्दै जाँदा, देख्दै जाँदाखेरि तपाईँहरूलाई मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, मेरो फुपू, काका, बाउ धेरैजसो 90 उकालो 90 क्रस गरिसक्नुभयो, आनन्दका साथ रहनु भएको छ।
कहाँ कता खानुहुन्छ?
पातलो खानुहुन्छ नि, खाउँ भनेर खानुहुन्न, भागामा दियो भने खानुहुन्छ। त्यसैले वास्तवमा माछा मासुभन्दा सागसब्जी फलफुलहरू नै अलि बढी तपाईँ हामी दैनिक खाएर यसो विचार गर्दाखेरि पनि चाहे त्यो दिउँसो होस्, चाहे बेलुकी सुत्ने बेलामा होस्, माछा मासु खाएपछि शरीरमा निकै तापक्रम बढ्छ। आखिर तापक्रम किन बढ्छ शरीरको भन्दाखेरि त्यो भित्रको इन्जिनमा प्रेसर पर्दो रहेछ। कलेजो, मृगौला, मुटु यावत चिजहरूलाई बल पर्दो रहेछ। म त गाडी पनि कुदाउँछु, ट्र्याक्टर स्याक्टर यसो जिप सिप मोटरसाइकल। अनि बल कुन बेला बढी पर्छ भन्दाखेरि जतिखेर उसलाई बढी भार दिइन्छ अनि छिटो कुदाउन खोजिन्छ त्यो बेलामा उसलाई बल पर्छ अनि बढी तातिन्छ। मैले यही महसुस गरेको छु साथीहरू। त्यसैले सक्दो हल्का सरल खाने चिजहरू खानु पर्दो रहेछ। तपाईहरुलाई कस्तो लाग्छ कुन्नी? हामीलाई यस्तो लाग्छ। अनि मलाई जसले बुझ्नु भएको छ, जसले देख्नु भएको छ, जसले भेट्नु भएको छ, हाम्रो भेटघाट भएको छ, जोसँग हाम्रो चिनजान छ, उहाँहरूले भन्नुहुन्छ क्या। कसै कसैले भन्नुहुन्छ ए कति गनगनाको बुढो मान्छे, खाऊ न खपाखपी भन्नुहुन्छ। तर धेरै मान्छेहरूले होइन तपाईँ त बडो ज्ञानगुणका कुरा गर्नुहुन्छ। कहिलेकाहीँ अब छुट्छ, आउँदैन, भिडियो, अनि आएको दिन त्यसरी कमेन्ट गर्नुहुन्छ, बडो ज्ञान गुणका कुरा गर्नुहुन्छ, मजा लाग्छ। बिर्सिएको होइन्छ, कता कता अल्मलिएको होइन्छ, तर तपाईँको भिडियो हेरेपछि धेरै कुराहरू ल्याउनुहुन्छ अनि बात मार्नुहुन्छ, सुनाउनुहुन्छ, मजा लाग्छ भन्नुहुन्छ कि। जसले हामीलाई सुरुदेखि जान्नुहुन्छ, बाल्यकालदेखि जान्नुहुन्छ, हाम्रो इष्टमित्र नरनाता, गाउँ छरछिमेकी, त्यसैले सबैले गरिन्छ गर्न त, तर देखाउन चाहिँ हामीले पनि भर्खर मात्रै सिकेको। यसो भेट भएको बेलामा बात मारिन्थ्यो, पुगेर नभएदेखि अब त्यो फोनमा कति गर्ने, सम्पर्क हुँदैन। अनि सबैको आफ्नै चाहिँ व्यथा कथा यस्तै छ, नगरिकन हुँदैन। बात मार्न पो जाउँ कि मेलापात पो जाउँ कि बाख्रा बस्तुलाई घाँस पो हालौँ कि गोबर पो सोहोरौँ कि, यो प्रयोग गर्नु थालिसकेपछि चाहिँ हामी आफ्नो घरको काम पनि गर्छौँ अनि खाना खाँदाखेरि तपाईँहरूसँग बात पनि मार्छौँ साथीहरू। अनि कसै कसैले भन्नुहुन्छ ए बाठो कुरा गर्छ मोलङखरी चिप्लिन्छ जस्तो कहिलेकाहीँ भन्नुहुन्छ। हो नि, चिप्लिन्छ। हामीले देखेको हाम्रो देश यत्रो चाहिँ नि हाँक्ने नेताहरू त चिप्लिएर अहिले कतिजना खोरमा हुनुहुन्छ, हामी सर्वसाधारण मान्छे के? हिजो मैले केही गरेको छुइनँ, केही गरेको छुइनँ भनेर कुर्लिने ठुला ठुला हाम्रा नेताहरू, म एउटा दोडा यो त्यो नाम भनेर भन्दिनँ, एकपटक प्रहरीको हात परेपछि अनि अहिले कतिवटा केसहरू झुन्डिँदैछ उनीहरूको पछाडि, हुँदो रहेछ नि त त्यस्तो। त्यसैले साथीहरू, आज फेरि स्वादिष्ट खाना खुवाएकोमा यिनलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, thank you, thank you मेरो श्रीमन्जु। अब राम्रो यस्तो चाहिँ नगरौँ अब।
ल, तपाईँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जसरी आफ्नो दिन बिताइरहनु भएको छ, स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला। त्यो खानपानदेखि लिएर तपाईँले गर्ने आहार विहार सबै चिजहरूमा सबैभन्दा पहिले आफ्नो ख्याल गर्नुहोला, त्यस पछाडि आफ्नो परिवारजनको ख्याल गर्नुहोला, त्यस पछाडि सकिएछ भने आफ्नो गाउँ घर छर छिमेकदेखि लिएर देशसम्म। तपाईँ हामी जस्तै मान्छे त हो नि, प्रधानमन्त्री हुने पनि उनले पुरै देशकै गरेको हुन्छ, ख्याल गरेको हुन्छ। होस गर्दा गर्दै अघि नै जोडौँला भनेर एक पाटो जोडेँ, अर्को पाटो जोड्नै बाँकी रहेछ। यहाँ चाहिँ ल्याएँ माइक्रोफोन, उहाँ कनेक्ट गर्न चाहिँ बिर्सेछु, तैपनि आवाज त आउँछ तर अलिक क्लियर आउँदैन। यहाँ माइक्रोफोन भए जस्तो क्लियर आउँदो रहेनछ। साथीहरू यस्तै छ भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा तपाईँहरूसँग चाहन्छौँ। अनि आउने भिडियोहरूमा तपाईँहरूसँग फेरि पनि भलाकुसारी गर्न आउने नै छौँ। यसरी रेसिपी यसपालि चाहिँ एउटा मलाई आज 5-7 दिनदेखि कर्कलो टिप्न जाने अनि कर्कलो टिपेर ल्याउने अनि कर्कलो केलाउनेदेखि लिएर पकाउने अनि त्यस पछाडि खाएको समेत रेसिपी समेत भिडियो बनाउने। हिजो किनामा, अस्तिको दिन किनामाको पनि बनाउला भन्दै थिएँ, छोरोले आधी बनाइसकेपछि लाहानतिर जाउँ भनेर त्यो चाहिँ छुट्यो। तपाईँहरूलाई आधी त हालेको छ किनामा बनाउने। अनि कर्कलो गाभा चाहिँ तपाईँको चाहिँ अत्यन्तै शरीरलाई लाभदायक हुन्छ भन्ने हामीले ट्रेनिङहरूमा कतै कतै सुनेका छौँ अनि पढेका पनि छौँ अनि अलिअलि बुझेका पनि छौँ। त्यसैले कर्कलो खानुपर्छ, बेलामा भन्ने लागेको छ। त्यो कर्कलोको भिडियो हाल्नेछौँ। साधारण कुरा हो। हामी तपाईँहरू अन्य भाइ बहिनीहरूले जस्तो चाहिँ नि ठुल्ठुलो मासुको रास, अन्डाहरूको रास हामी त्यस्तो अलिक सक्दैनौँ, हाम्रो उमेरले अलिक दिँदैन, हामी त्यसमा क्षमा चाहन्छौँ भन्दै आजको खानपिनको बिट मार्दै तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि थोरै थोरै खुसीको निम्ति प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। गुड मर्निङ साथीहरू, सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक शुभकामना, शुभ बिहानी भन्न चाहन्छु। म चाहिँ किम्बुको बिरुवा रोप्न जाँदैछु। किम्बुको बिरुवाहरू लगाउँदैछु, थप्दैछु। पहिले पनि रोपेको थियो, अझै रोप्दैछु। हिजो तल सात धारेको धान काटेर आयौँ। म त काटिनँ, तर मेरो काम चाहिँ ओसार पसार गर्ने। अनि घर पनि रित्तै थियो, घरमा पनि घरिघरि आउन पर्यो। अलिअलि बिरुवा पातहरू अब यो बगरमा बिरुवा पातहरू मर्दैछ, पानी पटाउँदैछु। यहाँ छ मेरो इनार, त्यो फप्लेटा जस्तो देखिएको ठाउँमा इनार छ। अब चाहिँ आठो पाँचो साग खानलाई बाँकी ऊ रहँदैन, खाली रहँदैन। ठुली छोरीले मनग्गे रोपिदिएर गएको छ। मेरो ठुलो छोरीको यही कोठेबारी, फुलबारी अनि खानेपिने बनाउन चाहिँ मेरो ठुलो छोरी राम्रै मर्मत गर्छिन्, मेहनत गर्छिन्। अनि यहाँ पनि छ किम्बुको बिरुवा, यहाँ यसलाई पनि बनाउँछु। अब चाहिँ हामी तपाईँहरूलाई मैले केरा रोपेको ठाउँ देखाउँछु, कस्तोमा रोप्दैछु। अनि तपाईँहरूलाई भोलि पर्सि राम्रो भयो भने फेरि देखाउनेछु। यस्तो बगर छ, यस्तो बगरमा रोप्छु। यहाँ हेर्नुहोस् त, यो आँपको बिरुवा। यहाँ मुनि चाहिँ मैले अस्ति खाल्डो खनेर यहीँको झ्यास झुस मलहरू अनि माटो कलेक्सन गरेर मुनिबाट लगाइदिएँ। अनि यो आँप यसरी पाउलिन थाल्यो। अनि तल फेदमा कहिलेकाहीँ खाना हुन्छ भनेर पुचुक्क मुला पनि हानिदिएँ, तोरी पनि हानिदिएँ। तोरी चाहिँ एक छाक अस्ति भयो, अब पातलो पातलो छ। यो लट्टे चाहिँ टिपिदिएपछि हुन्छ। यहाँ चाहिँ हाम्रो बङ्गुर फार्म छ, यस्तै भए पनि बङ्गुर छ 8-10वटा। यहाँ हामी दुई चार घरले मिलेर बङ्गुर पालन गर्छौँ। मैले चाहिँ नि ठाउँ दिएको छु। हेर्नुहोस् त, मुनिबाट यस्तो छ गिटी, यस्तो गिटी छ। यहीँ छ द्वारखोला, तर यो मेरो नम्बरी जग्गा हो। मैले यो केरा रोपेँ भन्दा अलि परतिरसम्म मेरो नम्बरी जग्गा पर्छ साथीहरू। ए केरा यहाँ लगाएको छु ओ माथिसम्म 20-21 झ्याङ छ, अझै सार्नु छ। किनभने यहाँ चाहिँ यसपालि मल पनि यतै फ्याँक्ने, अनि यो अलि राम्ररी यहाँ थुनेपछि जग्गा पनि उक्सिन्छ। अनि अलिअलि मदम खोलाले बगाइ ल्याएको मदम पनि यहाँ रोकिन्छ अनि बनिन्छ भन्ने मेरो विश्वास छ। हेरौँ खोला कस्तो आउँछ, मेरो बनाइ कस्तो हुन्छ। यहाँ चाहिँ मैले काजुको बिरुवा रोपेको छु। काजुको बिरुवा ऊ तल छ, सानै छ। मैले दुई पाते लिएर आएको, यस्तो हुँदैछ। यी यतातिर सुपर नेपियरको बिउ रोपेको छु, बिरुवा सारेको छु, सर्दैछ। बेला मौकामा पानी हाल्दैछु। यी केराहरू सारिराखेको छु। किम्बुको बिरुवा पनि यतातिर गाडिदिएको छु। अब कति सर्छ कति सर्दैन, तर यसपालि चाहिँ अलिक व्यापक रूपमा किम्बुको बिरुवाहरू रोप्ने मेरो योजना छ। त्यसमा चाहिँ नि 100 रोप्यो भने 75 मऱ्यो भने पनि 25 त पक्कै पनि जाग्ला भन्ने मेरो चाहिँ नि विश्वास छ। यी यस्तै छ साथीहरू। यी कोही मरी त गएको छैन, तर एक चरण पाउलेर सुकेको छ। यो मर्छ कि बाँच्छ थाहा छैन, तर कोही कोही चाहिँ पाउलिराखेको छ, यहाँ चाहिँ मेरो छिमेकी परशुराम राईले बाह्रमासे कटहर दाजु रोप्नु न भन्नुभयो र यहाँ बाह्रमासे कटहर रोपेको छु। बाह्रमासे कटहर छ यो भित्र। हो, यो बाह्रमासे कटहर हो। ल यस्तो छ साथीहरू, यी केराको थम्बा ए छ भाइ जम्मा भन्थे उहिले त्यस्तै। केरा चाहिँ अब तपाईँहरू धेरैलाई थाहा छँदैछ। कतिले त केरा भनेर चाहिँ अलि अपशब्द हो भनेर पनि भन्नुहुन्छ, तर चलन चल्तीको भाषामा केरा नै हो। कसै कसैले कोला भन्नुहुन्छ, ठिकै छ, त्यो पनि राम्रै हो। अलि उत्तम भाषा प्रयोग गर्नु पनि राम्रै कुरा हो। केरा चाहिँ खान पनि हुने, घाँस पनि हुने, बेच्न पनि हुने, पैसा पनि हुने। यहाँ छ मेरो मिन्दुला घाँस, बिउ पकाउँदैछु। हेरौँ अब कतिको हुन्छ बिउ, नभए पनि केही न केही त हुन्छ पक्कै। अलिक ठाउँ विस्तार गर्छु, अलि मटैलो जग्गातिर लगेर लगाउँछु, को जग्गाको छेउछाउतिर, खेतीपातीको छेउछाउतिर। यो कोसे बाली, कोसे घाँस भन्दो रहेछ, कोसे घाँस पनि अब सुरु गर्दैछु। कोसेमा तपाईँको चाहिँ नि यो इपिल पनि पर्छ होला, कोसे घाँसमा इपिल पनि पर्छ होला, किनभने त्यसको पनि अन्तिममा गएर कोसा लाग्छ। अनि त्यो घाँसभन्दा पनि कोसा चाहिँ पोसिलो हुन्छ जस्तो मलाई लाग्यो साथीहरू। अब सागबारी मेरो सुरु भयो फेरि, यो अर्कोपट्टिको। यहाँ ठुलो छोरीले ब्रोकाउली काउली के के छ त्यहाँ हेर्नु है डेडी भन्थ्यो। यहाँ अस्ति मैले मल अलि थपिदिएँ पाखैबाट भए पनि यस्तो छ। यसलाई अलिअलि खाराक खुरुक पार खोर्सी खार्सी पारिदियो भने अलि राम्रो हुन्छ लागेछ। यहाँ छ फेरि लसुन, चम्सुर, भिन्डी, पालक, मुला, यस्तो छ साथीहरू। आँपाको बिरुवाहरू पनि अब चाहिँ हुर्किन हुर्किन लाग्दैछ। यसलाई अब एक चरण पानी पटाइदियो भने यो हिउँदमा मर्दैन। यस्तो छ। टनेल नगरपालिकाले दिनुभयो, कृषि अन्तर्गत यत्तिको बनाए, तर यी च्यातिएर हुन्डरीले चराचुरुत पारिदियो।
तरकारीमा यी घेरौँला फल, घेरौँला फल है साथीहरू, यस्तै छ। सुधार गर्दैछु, प्रयत्न गर्दैछु। यो बगरमा बिरुवा पातहरू अलिअलि हुर्किँदैछ। मर्न त 60% मऱ्यो क्यारे बिरुवाहरू। हेर्न किन्नु है बिरुवा, एकदम पैसा नाश भनेर भन्छन् मेरी श्रीमतीले। अब यिनै बोट बिरुवाहरू लगाएर हरियो परियो पारेर पात पतिङ्गार दिन्छ बिरुवाले, खान फल दिन्छ, फुलको पनि धेरै तरकारीहरू अचारहरू खान हुन्छ। ए नेपियर घाँस खाइ नसकेर मेरो गाईले अब एकोहोरो कति खाओस्। यता पनि छ यस्तो। ए ल साथीहरू, पर मेरो रातो टिनको छानाको घर बगरको। ल यस्तै छ। अब यसलाई सुकेर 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 मर्न मर्न लागेको छ। अब पानी पटाउँदैछु। पानी घुमाएर अघि तपाईँहरूलाई देखाएको मिन्दुलातिर र तलतिर केरा रोपिने ठाउँतिर बिरुवाहरूमा हालेको थिएँ। हिजो चाहिँ मैले त्यहाँ मिन्दुलामा लगाएँ, आज यताको पालो छ। यतातिर अब मैले केरा र किम्बुलाई अलिक बढी जोड दिने विचार गरेको छु। पानी यहाँ पर्दैछ साथीहरू, पानी यहाँ पर्दैछ। यहाँ छ यी पानी, पानी। ल यस्तो छ है साथीहरू, पानीको व्यवस्था। यी पानीको व्यवस्था यस्तो छ। ल अहिलेको बिहानीबाट तपाईँहरूसँग छुट्टिन चाहन्छु। मिठो